अहिले चाहिँ हामी यहाँको हेरिसबर्ग मलमा छौँ। यहाँ हेरिसबर्ग मल हुन चाहिँ बन्द हुन आँटिसकेको हो, तर अझै केही सामानहरू चाहिँ केही पसल चाहिँ खुल्ला छ भन्ने कुरा यहाँ आएको भएर हामी चाहिँ हेरिसबर्ग मलमा छिर्दैछौँ। हेरौँ यहाँभित्र के के पाइँदो रहेछ, तपाईँहरूलाई म देखाउनेछु। हामी चाहिँ अहिले हेरिसबर्ग मल अगाडि आइसकेका छौँ। हुन चाहिँ यो बन्द भइसकेको छ भन्ने कुरा आएको छ। धेरै ठाउँ त भत्काइ पनि सकेको छ अरे, त्यही पनि केही अवशेषहरू भित्र केही पसलहरू एक्वेरियमहरू चाहिँ बाँकी भएको कारणले गर्दा के रहेछ हेरौँ न त, नआएको ठाउँमा नयाँ कुरा नै हुन्छ त्यो हिसाबले चाहिँ हामी यहाँ अहिले आएका छौँ। शान्त शान्तै छ। जाउँ है त भित्र के के छ म हजुरहरूलाई देखाउने छु। अब हामी चाहिँ ढोकाबाट भित्र छिर्ने तर्खरमा छौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हेरिसबर्ग मल एकदम सुन्दर छ। भित्र सपिङ गर्नलाई चाहिँ खुल्ला छैन सायद, तर अझै पनि केही घुम्नको लागि झरना सानोतिनो तपाईँले झरना पनि देख्नुभयो। यहाँ चाहिँ विभिन्न जनावरहरूको स्ट्रक्चरहरू चाहिँ यहाँ राखिएको छ। आउनुहोस् भित्र पसेर अझै धेरै कुराहरू हामी अवलोकन गरौँ।
Yeah. So you have the passport? Yeah. So 2 days I will get the.
Oh, you already have it?
No. I don't have.
Oh, well, there you go. They'll sign you up.
Okay, thank you.
All right.
Thank you. त्यो भाइलाई यहाँ ल्याउनु ल्याइएकै थिएन नि।
यो मेरो पनि पहिलोचोटि हो यहाँ। एकदम राम्रो सानोतिनो एक्वेरियम पनि रहेछ यहाँ। माछा पनि रहेछ। हुन त यो माछा सायद प्लास्टिकको अथवा हेर्दाखेरि खेलाउना जस्तो देखिन्छ, तर यहाँका माछाहरू तपाईँले देख्नुभयो भने चाहिँ यो चाहिँ एकदम लाइभ फिस तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है त कति राम्रा माछाहरू रहेछन् यहाँ। एकदमै अद्भुत दृश्य मेरो लागि चाहिँ, किनभने फर्स्ट टाइम मैले यसरी एक्वेरियमभित्र लाइभ फिस देखेको छु। यो माछाको नाम के होला, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। यो सानो कुकुर। एकदमै रमाइलो छ यहाँ हेर्नको लागि नै, एकदम अद्भुत लाग्यो मलाई चाहिँ यहाँ। अब म तपाईँहरूलाई यहाँको आर्टिफिसियल झरना पनि देखाउन लाँदैछु, हेर्नु होला। नेपालमा त अब पहाडतिर झरना देखिन्थ्यो भने यहाँ चाहिँ सपिङ मलभित्र नै झरना छ। अझै हेर्नुहोस्, बाघ भालुहरू पनि छन् सपिङ मलभित्र, हरिणहरू भए। साँच्चै हेर्दा यहाँ हामी कुनै डाँडा काँडामा आएर चाहिँ हाइकिङ गर्न आए जस्तो देखिरहेको छ। एकदमै राम्रो दृश्य यहाँबाट पनि तपाईँहरूलाई म देखाउँदैछु। एकदम अद्भुत, मेरो लागि चाहिँ एकदम अद्भुत हो। हेर्नुहोस् त, आएर कप्पै खाला जस्तो छ भालुले। यो चाहिँ सपिङको लागि राखेको, अझै खुल्ला रहेछ। मैले हजुरहरूलाई सुरुमा भने बन्द भइसकेको थियो भन्ने कुरा आएको थियो, तर होइन रहेछ। अहिले पनि सपिङको लागि केही भाग चाहिँ खुल्ला नै रहेछ। हेर्नुहोस् त कति नेचुरल देखिन्छ। सपिङ मात्रै नभएर यहाँ चाहिँ एउटा टुरिज्म हब जस्तो पनि हुने भयो। पशुपतिको जात यात्रा सिद्राको व्यापार हुने जस्तै सपिङ पनि गर्न आइयो, केटाकेटीलाई घुमाउनको लागि यस्ता मनोरम दृश्य पनि हेर्न पाइयो। यो कन्सेप्ट मलाई एकदम राम्रो लाग्यो, रमाइलो खालको। र सानोतिनो चिडियाखाना जतिकै देखिँदो रहेछ। हेर्दा झट्टै हेर्दा साँच्चै नै लाइभ जनावरै हुन्, जिउँदै छन् जस्तो देखिन्छ। हेर्नुहोस् त, प्रिजर्भेटिभ हुने बाहिर छालाहरू चाहिँ सायद ओरिजिनलै होला यो। हेर्नुहोस् बँदेलहरू, भालु, यहाँ गोही पनि छ, यहाँ दुईटा भालु, तिनवटा भालु छन् यहाँ। ओहो, हाम्रो नेपालमा पाउने एक सिँगे गैँडा पनि यहाँ रहेछ। यो एकदम दुर्लभ मानिने एक सिँगे गैँडा जुन नेपालमा मात्रै पाइन्छ भनिन्छ, त्यो पनि यहाँ हामीले देख्न पायौँ। Plus zebra, यसको यो जनावरको नाम चाहिँ ठ्याक्कै थाहा भएन, यो के भन्छ यसलाई। ए सिंह, जङ्गलको राजा सिंह। हेर्नुहोस् त कस्तो नेचुरल छ, क्वाप्पै खाला जस्तो। यी चाहिँ यहाँ पाउने सामानहरू भए। सामान चाहिँ धेरै रहेनछन् भनौँ न, एउटा
टर्किस उयोहरू छ, बोटहरू पाउँछ कि।
शपिङ मल भनेर त्यस्तो ठुलो शपिङ मल चाहिँ होइन, पहिले एकदम ठुलो थियो अरे, तर अहिले चाहिँ विगत केही समयदेखि चाहिँ त्यो भत्काइएको रहेछ। सायद कोभिड पछाडिको अवस्थामा राम्रोसँग चल्न नसकेको कारणले पनि हुनसक्छ। यो चाहिँ अहिलेलाई एकदम लिमिटेड रूपमा चलाइएको रहेछ। क्रक्सहरू तपाईँले यहाँ मूल्य देख्न सक्नुहुन्छ, यो 54-55 डलरको क्रक्स हो। ब्रान्डले गर्दाखेरि यो अर्को होकाको जुत्ता, यो चाहिँ एकदमै काम गर्ने मान्छेहरूको लागि फेमस जुत्ता भनौँ न, लगाइसके पछाडि लागेको फिल नहुने जुत्ता, सजिलो, दिनभरि उभिएर काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको सजिलो जुत्ता। यसको मूल्य चाहिँ कति छ त भन्दा $149, 150 भनेको लगभग नेपालको कति पर्यो, 20,000, 20देखि 22,000को जुत्ता हेर्नुहोस्। महँगो छ यो, तर लाउँदाखेरि एकदमै सजिलो हुन्छ। सिकार खेल्ने बन्दुक, सायद यसैले सिकार खेलिन्छ होला मेरो बुझाइमा चाहिँ, म रङ पनि हुन सक्छु, र झट्टै हेर्दाखेरि चाहिँ सिकार खेल्ने बन्दुक पनि यहाँ रहेछ। एकदम राम्रो सानो घर। हामी चाहिँ पानीभित्रको माछाहरू तपाईँले देख्न सक्नुहुन्छ। माछा मार्ने छडी, यहाँ चाहिँ समरको याममा माछा मार्ने एकदम चलन छ। लाइसेन्स लिनुपर्छ, तर त्यत्तिकै हामी खोलामा गएर माछा मारे जस्तो चाहिँ हुँदैन। तपाईँले यहाँ लाइसेन्स लिनु भएन र माछा मारेको तपाईँलाई थाहा भयो भने चाहिँ राम्रै जरिवानामा परिन्छ। त्यही भएर तर लाइसेन्स लिन गाह्रो छैन। यहाँ हाम्रो बुवासँग पनि लाइसेन्स छ, तर अहिले चाहिँ उहाँ त्यति जानुहुन्न।
Polar bear.
यो चाहिँ एकदम हिमाली भेगमा पाउने याक, हेर्नुहोस् त कति अद्भुत छ।
यहाँ चाहिँ क्वालिटीको बेच्छ।
यो चाहिँ लुगाको सेक्सन भयो।
अब जाने होला नि त। होइन, भाइ फेरि अर्को
यहाँ हेर्नु होला बोटहरू, जेट बोटहरू बेच्न राखिएका छन्। यो चाहिँ यहाँका धनाढ्यहरूले आफ्नो सौकको लागि किन्ने गर्नुहुन्छ। यसको मूल्य तपाईँले देख्नुहुन्छ भने लगभग $70,000, 80 लाख जति नेपाली मूल्यमा यो एउटा जेट बोट तपाईँले किन्न पाउनुहुन्छ यहाँ। यो चाहिँ अलिकति सस्तो खालको मूल्यको पनि रहेछ, लगभग 53,500 भनेको लगभग 60देखि 65 लाख मूल्य बराबरको यो नाउ बेच्न राखिएको छ। यो चाहिँ हेर्दै नै अलिकति महँगो छ, सायद यसको दाम पनि महँगो नै होला, तर त्यति साह्रो महँगो पनि रहेनछ। यो 31,995 भनेको 32,000 डलर बराबरको 4-5 जना बस्न मिल्ने नाउ यहाँ छ। यहाँ एकजना ग्राहकले सायद किन्नु भएको जस्तो छ एउटा यो नाउ बोट। हुन त यहाँ समुद्र त्यति नजिक छैन यहाँबाट, जुन हामी यहाँ बसेका छौँ यहाँबाट लगभग लगभग 2-3 घन्टाको ड्राइभमा मात्रै हामी समुद्रमा पुग्छौँ। त्यही पनि अब सोख हुनेले जसलाई चाहिँ भ्याकेसनमा त्यसरी नाउ चलाएर घुम्न मन लाग्छ उहाँहरूले चाहिँ यो किनेर राख्ने चलन छ। यो चाहिँ अलिक क्लासिक टाइपको बोट रहेको छ।
म तपाईँलाई यहाँ चढेर पनि देखाउँछु यहाँ कस्तो हुँदो रहेछ त बोटभित्र। एउटा एक्जाम्पल तपाईँले देख्न सक्नुहुन्छ, जहाँ तपाईँले यहाँ बसेर राम्रोसँग बोट चलाउन सक्नुहुन्छ। एकदम सफिस्टिकेटेड देखिँदो रहेछ। आजको लागि यो सपिङ मलको, हेरिसबर्गको सपिङ मलको भिडियोलाई म अन्त्य गर्न चाहन्छु। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै यस्तै खालका अरू भिडियोहरू पनि लिएर आउनेछु। यति बाचा गर्दै अहिलेको लागि यो भिडियोलाई म यहीँ टुङ्ग्याउने कोसिस गर्छु। हजुरको दिन शुभ रहोस्। धन्यवाद।